नेपाली कांग्रेसको 14औं महाधिवेशनको रौनक वात्तै बढेको छ। मैदानमा उम्मेद्वारहरू उत्रिसकेका छन् र आफ्नो पक्षमा जित हासिल गर्न चुनावी प्रचार प्रसार अभियानमा पनि सक्रिय रहेका छन्। यसै सन्दर्भमा गैंडाकोट नगर सभापतिका लागि पनि उम्मेद्वारहरू आफ्नो जितका लागि चुनावी प्रचार प्रसारमा हुनुहुन्छ। त्यसै मध्येका एक हुनुहुन्छ नेपाली कांग्रेसका नेता खगराज सापकोटा। खासमा नगर सभापतिका लागि सापकोटाको दाबी किन हो त अनि के हुन् नयाँ योजना? आज हामी यो महत्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ गैंडाकोट नगर सभापतिका उम्मेद्वार घोषणा गरिसक्नुभएका नेता खगराज सापकोटा। हजुर खगराज सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। अब मैदानमा उत्रिनुभयो, खासमा नेपाली कांग्रेस गैंडाकोट नगर सभापतिको लागि जित सुनिश्चित बनाइसक्नु भएको छ कि अझै दौडिँदै हुनुहुन्छ?
होइन, अब यो जित सुनिश्चित बनाउने कुरा र दौडिने कुरा भन्ने कुरा कस्तो कुरा हो भने हामी नेपाली कांग्रेसका कार्यकर्ताहरू हौँ। नेपाली कांग्रेसका कार्यकर्ताहरू दौडिने कुरा जहिलेसुकै दौडिनै रहनुपर्ने हुन्छ। हामी दौडिरहेका छौँ। अब पक्कै पनि नगरवासीहरूको चाहना भावनाले जित सुनिश्चित त भइसकेको छ, तर पनि हाम्रा आफ्ना गतिविधिहरूलाई अब चुनावी सारगर्भीसँगै आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर हिँडिरहेको छु म।
अब असोज 9 गते तपाईँहरूको फैसला हुँदैछ, यदि तलमाथि भएन भनेपछि जहिले सधैँ दौडिरहेको भन्दा पनि तीव्र गतिको चाहिँ दौडलाई अझ माथि पुर्याउनु पर्ने आवश्यकता छ।
हजुर हजुर।
खासमा त्यो दौडनलाई तपाईँले बोकेका योजना चाहिँ के हुन् जसले तपाईँलाई अझै बढी दौडाइराखेको छ र जित सुनिश्चित जस्तै बनाएको छ?
सर्वप्रथम त मैले नेपाली कांग्रेस पार्टीका विभिन्न भातृ तथा शुभेच्छुक संस्थाहरूमा बसेर म आफूले विगतमा गरेका कामहरूको मूल्याङ्कनको आधारमा म आफूलाई नगर सभापति पदको दावेदारीको रूपमा अगाडि सारेको छु। अब चुनावी सरगर्मीसँगै हामी अब अहिले अलि बढी खट्न पर्ने समय पनि छ। मैदानमा धेरै साथीहरू पनि हुनुहुन्छ। उहाँहरूका बीचमा म नगर सभापति हुँदै गर्दा मैले पार्टीमा के कस्ताहरू योजनाहरू लागू गर्ने, पार्टीले प्रदत्त गरेका विधान, पार्टीले प्रदत्त गरेको चुनावी घोषणा पत्रमा उल्लेख भएका विषयवस्तुहरूलाई तपाईँको अक्षरश पालना गर्ने मेरो एउटा पहिलो वचनबद्धता रहेको छ। ती कुराहरू पालना गर्ने क्रममा कतै आफ्नो स्वभावका क्रियाकलापहरू रहन्छन् नै, त्यसलाई कतिको तपाईँको अगाडि बढाउनको लागि त्यसलाई सबैको अपनत्व हुने गरेर काम गर्नको लागि आफ्नै ढङ्गले काम गर्ने कुरा रहन्छ। तर हामीले छुट्टै किसिमका त्यस्ता छुट्टै योजनाहरू हामीले बनाएर हिँड्न भन्दा पनि हाम्रो विधानले पार्टीको निर्देशन, विधान र जुन सम्मान गरिमा छ पार्टीको, त्यो सम्मान र गरिमालाई उचाइमा राख्नु पहिलो कर्तव्य हो भन्ने म आफूलाई लाग्दछ। यस चुनावी मैदानमा आउँदै गर्दा, म सभापति हुँदै गर्दा आम नगरवासी, नेपाली कंग्रेसका क्रियाशील सदस्यहरू, विभिन्न तह र तबकाका सहकर्मी साथीहरू लगायत नेतागणज्यूहरूमा म के अनुरोध गर्न चाहन्छु भने सर्वप्रथम त गैंडाकोटको जुन गरिमा साख नेपाली कांग्रेसको थियो, त्यो गरिमा र साखलाई मैले सर्वप्रथम भनेको पनि छु सबै ठाउँमा, त्यसलाई फिर्ता ल्याउनु मेरो महत्त्वपूर्ण उद्देश्य रहेको छ र नेपाली कांग्रेस सबैको पार्टी नेपाली कांग्रेस बनाउने उद्देश्य छ, त्यसमा म लागि परेको छु।
अब तपाईँको प्रतिस्पर्धीहरूलाई सरसर्ती हेर्ने हो भने उहाँहरूको पनि पृष्ठभूमि फरक त छैन, उहाँहरू पनि उस्तै दावेदार हुनुहुन्छ। तपाईँ 2046 सालबाट विद्यार्थी आन्दोलन हुँदै नेपाली कांग्रेसमा निरन्तर रूपमा आइराख्नु भएको छ र फेरि सामुदायिक वनको तपाईँ गण्डकी प्रदेश महासंघको पनि नेतृत्वमा हुनुहुन्छ। त्यतैतर्फ गएर केन्द्रमा नेतृत्व नगर्न गएर म गैंडाकोटमै फर्किन्छु, अझ गैंडाकोटलाई बनाउनु छ भन्ने चाहिँ केमा कमी देख्नु भएको छ गैंडाकोटको कांग्रेसमा?
सर्वप्रथम त मैले के छ भने म जहाँ बसेको छु त्यो ठाउँ उपयुक्त थलो हो जसले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो घर बलियो बनाउन सक्दैन, त्यो केन्द्रमा गएर पनि केही हुने छैन भन्ने मैले राम्रैसँग बुझेको हुँदा मैले विद्यार्थीको जीवन गैंडाकोटमा, राजनीति गैंडाकोटमा गरेँ, मैले तरुणको राजनीति गैंडाकोटमा गरेँ र अब पार्टीको फंक्सनको नेतृत्व गैंडाकोटको लिन्छु र मैले यहाँ भएका हिजो अस्ति भएका कमी कमजोरीहरूलाई सच्याएर सबैको अपनत्व हुने गरेर पार्टीका विभिन्न तह र तबकाहरू परिचालन गर्ने, तिनीहरूलाई प्रशिक्षित गराउने, कुराहरूलाई अगाडि बढाउन सक्छु भन्ने उद्देश्यका साथ म गैंडाकोटलाई नै रोजेको हुँ।
अब यहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत तपाईँले धेरै प्रतिबद्धताहरू व्यक्त गरेको मध्ये चाहिँ पुरानो र ठुलो दलको हैसियतले मैले नेतृत्व लिँदै गर्दा पार्टीको संगठन विस्तारका लागि चाहिँ अझै अग्रणी भूमिका निर्वाह गर्छु भनेर लेख्नु भएको छ र अर्को चाहिँ असन्तुष्ट पक्षलाई केलाएर, अन्य दलका असन्तुष्ट पक्ष केलाएर चाहिँ प्रशिक्षित गराउँछु भनेर भन्नुभएको छ। कसरी गराउनुहुन्छ नेता कार्यकर्तालाई प्रशिक्षित चाहिँ?
अब के छ भन्नुहुन्छ भने अन्य दलमा असन्तुष्ट रहेका धेरै साथीहरू, धेरै व्यक्तित्वहरू मैले अहिले म डुल्ने हिँड्ने क्रममा पाएको छु र विगतमा भएका हाम्रा कमी कमजोरीहरूले हामी पछाडि पर्यौं, आफ्नो नगरको साख गुमायौं। अब नगरको साखलाई फिर्ता ल्याउनको लागि र असन्तुष्ट पक्षका कार्यकर्ताहरूलाई हाम्रो आफ्नो पार्टीप्रति आकर्षण गर्ने कार्यक्रमहरू तय गरेर उहाँहरूलाई र हाम्रै पार्टीभित्रका नयाँ क्रियाशील सदस्यज्यूहरू हुनुहुन्छ र केही पुराना क्रियाशील सदस्यहरूलाई पनि अझै पार्टी भनेको के हो, पार्टीले नेपाली कंग्रेस पार्टीले के कस्ता कामहरू गर्नुपर्छ, नेपाली कंग्रेस पार्टी को अनुशासन के हो, पारदर्शिता के हो आदि इत्यादि सबै कुराहरूलाई उहाँहरूलाई जानकारी गराउने, प्रशिक्षित गराउने र पार्टीप्रति लिपिबद्ध उहाँहरू लाग्ने र लाग्दै अब यो पार्टी कस्तो भइदियो भने अहिलेसम्म राजनीति गर्ने मान्छे सिंगल राजनीति गरेरै हिँडिरहेको देखियो। हामी अब सँगसँगै के हो भन्नुहुन्छ भने आजको आवश्यकता राजनीति मात्र पेसा होइन, सँगसँगै व्यवसाय हो। हामी स्वावलम्बी हुनुपर्छ भनेर स्वरोजगारका कार्यक्रमहरू पनि पार्टीले तय गर्ने हिसाबले म चाहिँ अगाडि बढिरहेको छु।
अब तपाईँले बारम्बार उठाइराखेको कुरा चाहिँ गैँडाकोट चाहिँ काङ्ग्रेसको साख हो र त्यसलाई फिर्ता ल्याउँछु भन्नुभएको छ। खासमा कहाँनिर गुमेको हो? तपाईँलाई गुमे जस्तो चाहिँ कहाँ लाग्यो?
होइन, अहिले महत्त्वपूर्ण नगरको पद, नगर प्रमुखको पद गुमेको छ। केही वडाका अध्यक्षहरू र सदस्यहरू गुमेको छ।
तर पार्टीभित्रैका मान्छेहरूले केसम्म चाहिँ भन्नुहुन्छ भने जस्तो काङ्ग्रेसभित्रैको विवाद र काङ्ग्रेसभित्रैका व्यक्तिहरूको घातका कारणले गर्दाखेरि त्यो भएको साख गुमेको भन्दाखेरि तपाईँले अब अन्य पार्टीतिर त्यसलाई दोषारोपण गर्ने कि पार्टीभित्रैको कुरालाई अझ मजबुत बनाएर जान्छु भन्ने?
गैंडाकोट अब मैले अन्य पार्टीलाई दोष दिनुभन्दा पनि सबभन्दा पहिला आफ्नो घरको थैली छ नि, थैलीको मुख राम्रोसँग बाँध्यो भने त्यो बाहिर जान सक्दैन भन्ने कुरा म आफूले बुझेको छु। त्यसैले सबैको भावनालाई समेट्ने कोसिस गर्नुपर्छ। सबैका क्रियाकलापहरू जस्तै पार्टीका विभिन्न भातृ तथा भगिनी सङ्घ सङ्गठनहरू छन्, तिनलाई परिचालन गर्ने कुराहरू छन् अनि सबैलाई जिम्मेवारी प्रदान गर्ने कुराहरू छन्। जिम्मेवारी प्रदान गरिसकेपछि उहाँहरूले गरेका गतिविधिहरूको नियमन गर्ने दायित्व हुन्छ। त्यो नियमनकारी निकाय बनाएर तदारुकताका साथ उहाँहरूलाई अगाडि बढाइयो भने जस्तै अर्को कुरा पनि के छ भने यो पार्टीप्रति अलिकति असन्तुष्टि हुने कुरा देखिएको छ। त्यो वास्तवमा किन यस्तो भयो होला भनेर म आफूले केलाउँदै गर्दा मान्छेहरूलाई के छ भन्नुहुन्छ भने सर्वप्रथम त नेतृत्वको विकास हुनुपर्छ। नेतृत्वको विकास सँगसँगै नेतृत्व परिवर्तन हुनुपर्छ। एक व्यक्ति एक सँगसँगै एक कार्यकाल भयो भने सबैले त्यो अवसरहरू प्राप्त गर्छन्, केही समय कुर्न सक्छन् अनि त्यसपछि वितृष्णा हुँदैन। मैले यो राम्रोसँग बुझेको हुँदा भोलि यो विरासत गैंडाकोटमा कायम रहेको विरासतलाई मैले फर्काउन सक्छु भन्ने दृढ संकल्पका साथ अगाडि बढेको छु। फर्काएर छोड्ने वचनबद्धता र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
तर गुट उपगुटमा समावेश नहुँदासम्म चुनाव नजित्ने लगभग निश्चित हो काङ्ग्रेसमा भन्ने कुरा त सर्वत्र चर्चा छ। तपाईँ कुन गुटबाट आउँदै हुनुहुन्छ?
अब यो यही गजबको कुरा छ। म नेपाली काङ्ग्रेस हुँ। गैंडाकोट भित्रका 4508 जना क्रियाशील सदस्य मध्येको म एउटा क्रियाशील सदस्य हुँ र हालै सम्पन्न वडा अधिवेशनबाट नगरभित्रका 485 जना क्षेत्रीय प्रतिनिधि, वडा अध्यक्ष सहितको क्षेत्रीय प्रतिनिधिहरू मध्येको एउटा प्रतिनिधि पनि म हुँ। यसैले मलाई लाग्छ अब हामीले गुट उपगुटका कुरा गर्यौं भने हामीले हिजो जे बेहोरेका थियौँ त्यो बेहोर्न पर्ने हुन्छ। त्यस कारणले हामी गुट उपगुट रहितको काङ्ग्रेस बनाउन चाहन्छु म। त्यस कारणले म अहिलेसम्म कुनै गुट उपगुटमा लागेको छैन। म नेपाली कंग्रेस भएका कारणले म एउटा विद्यार्थी जीवनदेखिबाट तरुण हुँदै नेपाली कंग्रेसमा आउँदै गर्दा नेपाली कंग्रेसको नेतृत्वको फंक्सन लिन्छु भनेर अगाडि बढ्दै गर्दा मैले देखेको कुरा गुट र उपगुटलाई समाप्त पार्नुपर्छ, सबै काङ्ग्रेसको भावना बुझेर काम गर्नुपर्छ, सबैको अपनत्व स्वीकार गर्न सक्नुपर्छ भन्ने लाइनमा म अगाडि बढेको छु। यो विषयमा फेरि गुट र उपगुटमा नलाग्दै गर्दा कसैको समर्थन छैन होला नेताहरूको भन्ने कुराहरू पनि आएको छ। मलाई सबै नेताहरूको, यहाँ क्रियाशील रहनुभएका सबै नेताहरूको मलाई साथ छ, समर्थन छ। म उहाँहरूसँग बसेको छु, उहाँहरूका कुराहरू सुनेको छु। उहाँहरूले जुन माया स्नेहका साथ मलाई जुन यो फिल्डमा आउनुको लागि प्रेरित गर्नुभएको छ, त्यस कारणले सबैको साथ र समर्थन मलाई छ। त्यसो हुँदा अब यो गुट भन्ने कुराबाट म अलि टाढा रहेको छु।
अब नगर सभापतिका तपाईँहरूसँगैको प्रतिस्पर्धीहरू तपाईँभन्दा के कारणले कमजोर हुनुहुन्छ र तपाईँलाई मत दिने त?
अब पहिला कुरो त राजनीतिमा एउटा संगठनमा सबभन्दा पहिला कुरा त के हो भने संगठनमा निरन्तर कर्म गरेको व्यक्ति अगाडि आउनुपर्छ भन्ने मेरो पहिलो दावा हो। किनभने म 2046 साल फागुन 7 गतेदेखिबाट नेपाल विद्यार्थी संघमा प्रवेश गर्दै आफ्नो राजनीति यात्रालाई अगाडि बढाएको व्यक्ति हुँ। 2049 सालको स्थानीय निर्वाचनमा म नेवी संघको वडा नम्बर 9 को वडा सभापति हुँदै गाविस सदस्यको रूपमा मैले काम गरिसकेको छु। 2055 सालमा तपाईँको चाहिँ पुनर्स्थापित तरुण दलको संस्थापक सदस्य भएर मैले काम गरेँ। संस्थापक सदस्य हुँदै, सहसचिव हुँदै फेरि गाविस सभापतिको रूपमा तरुणको काम गरेँ। यो बीचमा फेरि गैडाकोट, मुकुन्दपुर, अमरापुरी, रतनपुर गाभिएर बनेको यो नगरपालिकामा पुनः मलाई यो नगरभित्रको तरुण दलको सभापतिमा सबै नेताहरूदेखि तरुण साथीहरू, विद्यार्थीहरू सबैको सहयोगले म सभापति हुन सकेँ र मैले त्यो बीचमा गरेका क्रियाकलापहरूलाई, मेरा क्षमताहरूलाई मैले पस्किसकेको छु। त्यो पस्केको कुरा त्यो ताजगी छ। किनभने हामीले हेऱ्यौँ भने माओवादीको द्वन्द्वकालीन अवस्थामा कोही साथी बाहिर निक्लिने अवस्था थिएन। म तरुण हुँ, म विद्यार्थी हुँ भनेर बाहिर कार्यक्रम गर्ने अवस्था थिएन। त्यो बेलामा म आफूले संगठनलाई अगाडि हाँकेर हिँडेको व्यक्ति हुँ। अर्को कुरा के छ भने त्यही बीचमा नेपाली कंग्रेस पार्टी दुई टुक्रा भएर विभाजित भयो। त्यो विभाजित हुँदै गर्दाखेरि मैले नेतृत्व, तरुण दलको नेतृत्व लिएर दुवै पक्षका तरुण साथीहरूलाई कतै पनि लाग्न नदिएर मैले एक ढिक्का बनाएर राख्ने काम गरेको छु। त्यसले संगठनलाई मजबुत बनाएको थिएँ। त्यस्तै 2064 सालमा भएको निर्वाचनमा यो क्षेत्रको विजय म तरुण दलको सभापति हुँदै गर्दा विजय भएको छ। 2070 सालको जुन संविधान सभाको निर्वाचन छ त्यसमा पनि विजय प्राप्त भएको थियो म आफूले नेतृत्व लिँदै गर्दा। त्यसपछि मैले अब मेरो उमेरले नेविसंघमा काम गरिरहने उमेर थिएन, म तरुण दलमा बसेर काम गरिरहने उमेर थिएन। त्यसैले पार्टीको फंक्सनमा म आउनुपर्छ भनेर 13औं महाधिवेशनमा म चाहिँ क्षेत्रीय प्रतिनिधिको हैसियतमा आएँ। गैंडाकोट वार्ड नम्बर 9 बाट सबैभन्दा बढी मत प्राप्त गरेर मैले प्रतिनिधित्व गर्दै क्षेत्रीय सचिवमा दावेदार गरेर कम मत प्राप्त गरेँ र म त्यो कम मत प्राप्त गरे पनि म ओझेलमा परिन। किन ओझेलमा परिन भने मेरो नम्स भनेको राजनीति नम्स हो, मेरो नम्स भनेको सामाजिक नम्स हो। म पार्टीका हरेक क्रियाकलापमा, पार्टीले सञ्चालन गरेका गतिविधिहरूमा, पार्टीमा अहिले हाल भइरहनुभएका पदाधिकारी ज्यूहरूको उपस्थिति जहाँ छ त्योभन्दा बढी मेरो उपस्थिति अहिले पनि रहेको छ। नेपाली कंग्रेसले गरेका कार्यक्रमहरू या नेपाली कंग्रेसद्वारा गरिने दुःखमा पुग्ने कुराहरू, सुखमा पुग्ने कुराहरू आम क्रियाशील सदस्यका छ नि, त्यो कुराहरूमा म हरेक ठाउँमा पुगेको छु।
अब अन्त्यमा हामी टाइम एकदम समयको पनि अन्त्यमा छौँ।
18वटै वडाको अधिवेशनले सर्वसम्मत बनाउँदा तपाईँहरूमा पनि एक नैतिक दबाब छ कि तपाईँहरू सर्वसम्मत बन्नुहोस्, पार्टीभित्रैका व्यक्तिहरू बीच किन लड्ने भन्ने खालको। यो अहिले जति पनि उम्मेद्वारको रूपमा उठ्नु भएको छ, तपाईँहरू भेट हुनु भएको छ कि सर्वसम्मत हुनको लागि प्रयास भएको छ?
अब यो विषयमा के छ भन्नुहुन्छ भने 1 देखि 18 नम्बर वडासम्म सबै ठाउँमा सर्वसम्मत तरिकाबाट अहिले यो वडा अधिवेशन सम्पन्न भएको छ। केही असन्तुष्ट साथीहरू पनि हुनुहुन्छ त्यसमा, तर उहाँहरूलाई उपस्थिति गराउने अन्य विभिन्न ठाउँहरू छन्, तिनीहरूलाई पनि उपयुक्त ठाउँमा हामीले सहभागी गराएर उहाँहरूलाई पनि सुरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्दछ एउटा कुरा। र म यदि सभापति भएँ भने सबै साथीहरूलाई मैले मिलाएर लैजान सक्छु भन्ने मलाई लागेको छ एउटा। अर्को कुरा, अब यो मिल्ने कुरा हामी नेपाली कङ्ग्रेस पार्टीभित्र प्रतिस्पर्धा गर्ने साथीहरू जो छौँ, हामी भेट सँगसँगै भेट भएका छौँ, सँगसँगै चिया पिएका छौँ। हामीमा त्यस्तो कुनै किसिमको चाहिँ उसलाई देख्दा उता फर्किने, उसलाई देख्दा उता फर्किने कुरा छैन। तर हामीले आफ्ना दाबी चाहिँ पेश गरिरहेका छौँ। र गैँडाकोटमा पनि एउटा कार्यदल बनेको छ। अहिले हाल भइराख्नुभएका सभापति तारापति खरेलज्यू को संयोजकत्वमा मदन भक्त अधिकारी, ओमप्रसाद सापकोटा, विष्णुमाया कण्डेल सापकोटा, गजेन्द्र आलेज्यूहरूको एउटा कार्यदल बनेको छ। उहाँहरूले हामी सबैले राखेर आफ्ना कुराहरू राख्न दिने र सर्वसम्मतिको पहल गर्ने भनेर भएको छ। अब सायद उहाँहरूको कार्यव्यस्तताले होला हामीहरूलाई यसरी बोलाउनु भएको छैन, तर पनि पक्कै बोलाउनुहुन्छ होला। अब मैले दावा गर्ने विषय भनेको के भने मैले निरन्तर पार्टीप्रति काम गरेको छु, त्यस कारणले मैले ठूलो कुरा मागेको छैन। मैले नगरको सभापतिको मात्रै कुरा गरिरहेको छु, किनभने मैले कर्म भूमि नै गैँडाकोटलाई राखेर मैले राजनीति र सामाजिक क्षेत्रमा काम गरेको छु। त्यस कारणले मैले पार्टीको फङ्सनको नेतृत्व लिन चाहेको छु। पक्कै पनि सबैले यसलाई मनन गर्नुभएको छ, समकक्षी साथीहरूले पनि मनन गर्नुभएको छ। पक्कै पनि सर्वसहमतिमा पनि मलाई उहाँहरूले अगाडि सार्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, आफ्नो अत्यन्त महत्त्वपूर्ण समय हाम्रो स्टुडियोसम्मै आएर दिनुभयो, यहाँलाई विशेष धन्यवाद छ।
हस् डोलराजी, हजुरलाई पनि र यो विजय एफएम परिवारलाई र सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म बोलाएर यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा म आफू नगर सभापति पदमा आकांक्षी हुँदै गर्दा जुन किसिमले मेरा कुराहरू आम श्रोताहरूका बीचमा गैँडाकोट नगरभित्रका नेपाली कङ्ग्रेसका क्षेत्रीय प्रतिनिधिज्यूहरू, वडा सभापतिज्यूहरू, क्रियाशील सदस्यहरू ज्यूहरूका बीचमा मात्र नभएर यो विजय एफएमबाट प्रसारण भएको यसको क्षमताले ठेक्न सक्ने ठाउँसम्म यो मेरा भनाइहरूलाई यहाँहरूले प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।